हेर त्यहाँ बसेर डाँड गरिरहन्, हामी इन्जोय गाइस हामी चाहिँ यस्तै फन फन गरिरहेको छौँ, फन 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 हुन्छ फेरि होइन। हाम्रो नयाँ घरमा चाहिँ धेरै कमिला छ।
हेलो साथीहरू नमस्ते। आज चाहिँ हामी उठेर नुहाएर ओरेर काजललाई रेडी भइसकेका छौँ। हामी जाँदैछौँ आज मन्दिर, किनभने आज जानु थियो।
मन्दिर छेउमा सरिसक्यो।
हामी मन्दिर छेउमा सरिसक्यौँ। आज हाम्रो लागि एकदमै फिङ्गर क्रसवाला डे छ, हेरौँ के हुन्छ। ल साथीहरू सबैजना रेडी भइसक्यो यहाँ। अब हामी निस्किन्छौँ मन्दिर। हामी बुढा नीलकण्ठ मन्दिर जान लाग्छौँ। अहिले म सबै बाटोमा देखाउँदै जान्छु, हामी हिँडेर जाने हो। मेरो नयाँ ब्याग रेडी भइसक्यो। साथीहरू कस्तो राम्रो भ्यू देखेको। हामी चाहिँ उ त्यो गुम्बा जाने भने है, त्यहाँ जान जम्मा आधी घन्टा जति लाग्छ होला, त्यति पनि लाग्दैन होला कहीँ पनि। ऊ त्यहाँ रहेछ एउटा अफिस हो, त्यता रहेछ। अब हामी यो बाटो जान्छौँ। यो हो बुढा नीलकण्ठ मन्दिरको प्रवेशद्वार। साथीहरू हामी जाँदैछौँ मन्दिर। वरदान माग्न त म बजाइदिन्छु।
के हो रे? मैले पाइन्छ, त पाइन्छ। पशुपतिको बाटो ऊ त्यहाँ अगाडि ल्याएर
परेवै परेवा रहेछन् यहाँनिर, परेवै परेवा। पढाइ भइरह। हामी चाहिँ भिडियो सिडियो बनाउँ, तर यहाँभित्र धेरै गर्न पाइँदैन रहेछ। हामी चाहिँ यहाँ हिँडिरहेको छौँ, यिनीहरूले यहाँ गरिसक्यो। मलाई टिका लगाइदियो, यो सानो भाइहरूले टिका लगाइदिएर उ गरिदियो। भगवान्लाई चाहिँ हामीले बाहिरबाट दर्शन गऱ्यौँ, किनभने भित्र जान अलिकति लाइन बस्नुपर्ने रहेछ। अहिले हामी चाँडै आएर नि होला सायद होइन, त्यही भएर हो। अब हामी जान्छौँ घर, एकछिन मन्दिर रिङ्यौँ। अब यसलाई एउटा चुरा किनिदिनु पर्ने अनि जानुपर्छ। ल त साथीहरू यही हो मन्दिर, यहाँ एकदम राम्रो छ। मन्दिर आएपछि मन शान्त हुन्छ। ल साथीहरू मेरो इच्छा आज पुरा भयो भने चाहिँ म भरे भन्छु। अचेल परेवा उडाउँदैछ। ल त नि मिठाई किन्न। ए यहीँनिर नै रहेछ त, मैले नदेखाएको फेरि। ओ त्यहाँ ढोँड किन्न गएँ। मिठाई खाऊँ है, मिठाई मिठाई। ल आज मुख मिठो गरेर राम्रो गुड न्युज आउँछ अनि हाम्रो आशा छ। खाए ल। दिउँसोभरि सुतो अनि फेरि उठो, मोबाइल हेरो, भिडियो हेरो, फिल्म हेरो। तेरो चाहिँ के हो पारा? तेरो सधैँभरिको नाटक तेरो।
आज हामी के खाँदा इस भन्छु
के खाइस्? के खा भन् भन्।
होइन,
मोमो खाइस् होला।
आलु पराठा।
हामी आज घर आलु पराठा बनाउने।
बन्दा मोमो is goes to गन्दा मोमो। सोधेर मात्रै खाएको।
अलिक थोरै गरेर खाए नै हुन्छ कि, त्यो एकैचोटि पुरै मुखमा हाल्नु पर्दैन बहिनी। राक्षस खानेकुरा जहिले फाल्छ राक्षस नि, अझ जित्ने के फेरि छैन कि छैन भनेर एकहोरो। दिउँसभरि सुतो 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 अनि रात परेपछि है खानेकुरा कसैले केही दिएन भने त लाज लागेन।
कसैले के दिएन दाजु।
हेर आँप खाएको यसले, हेर हेर यति आँप खायौँ। अब हामी आलु उसिनिसकेँ मैले यहाँ, त्यसपछिबाट गएर पिठो मुछेर राखिसकेँ। अब त्यो आँप खाएको आँप काँचै रहेछ, त्यही पनि ठिकै छ। हाम्रो घरको केरा लगभग सिद्धियो साथीहरू, यति बाँकी छ अब। ल त नि अब हामी बनाउँछौँ अनि त्यसपछि खान्छौँ। गाइस हाम्रो घरमा बन्दैछ आज पनि फेरि एगेन पराठा। पराठा चाहिँ मैले बनाउन आँटिसकेँ। अब यहाँ हाल्दैछु म यहाँ पराठा। यस्तो दामी दामी पराठा बनाउँछु नि मैले होइन, एकदम बेस्टवाला।
यिनीहरू दुइटाको चाहिँ यहाँ जुरो पनि उस्तै छ।
मैले यति पराठा बनाएँ।
यति पराठा बनाई। यो चाहिँ I don't know के हो, पातलो पातलो हो, यसले अचार बनाइराख्यो। अनि हामी चाहिँ अब यसरी इन्जोय गरिरहेको छौँ गाइस। हेर त्यहाँ बसेर डाँड गरिरहन्, हामी इन्जोय गऱ्यो भनेर होइन। अनि त्यही हो, हाँस्दैन चाहिँ हा गरेर।
हामी चाहिँ यस्तै फन फन गरिरहेको छौँ, फन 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 हुन्छ फेरि होइन। हाम्रो नयाँ घरमा चाहिँ धेरै कमिला छ। कमिला biting in my leg, my leg doesn't know how to get rid of Kamila, so we don't know. यिनीहरू आलु पराठा बनाइरहन्, तर कहिले दिन्छन् थाहा छैन, भोक लागिसक्यो। आज यिनीहरूले चटपटे खाने भनेर सामान पनि मैले पैसा तिरेको थिएँ, तर यिनीहरूले खाएनन्। त्यहाँ बसेर यस्तो जात देखाउँछन् गाइज, के गर्ने होला। म तपाईँहरूलाई अब म यहाँ के देखाउँछु भन्दाखेरि होइन, भ्युज देखाउँछु है त। यस्तो राम्रो भ्युज देखिन्छ हाम्रो यहाँबाट होइन। यो गाइज होइन, oh my god, look at the views. यतापट्टि साइडमा त राम्रो देखिँदो रहेछ होइन, त्यो पनि ठिकै छ। म चाहिँ यहाँ बसेर अलिक काली देखिन्छु होला, त्यही पनि म गएँ यहाँ। मलाई माटोहरू मेरो खुट्टा फोहोर भयो, मेरो मोबाइल चार्जमा छ, त्यही भएर मैले काम नपाएर म भ्लगिङ गरिरहेको छु गाइज। यहाँ चाहिँ गाईले यो ब्याट टाङ्गाखेँ होइन, तर मलाई यो ब्याटदेखि डर लाग्छ, किन भन्दाखेरि अस्ति अङ्कलले मलाई यसले करेन्ट लगाइदिएको थिएँ। अनि मलाई कन्सल्टेसन सबैले हान्दिउँ हान्दिउँ भनेर जिस्काउँछन् त्यसले है गाई। यो चार आँखाले चार आँखाले नि आँखा देख्दिनँ। यहाँ चाहिँ हामीले धेरै सामानहरू राखेको छौँ। अब चाहिँ हामी जाऊँ किचनतर्फ। किचनमा छ एउटा बत्ती, बत्तीसँगै छ एउटा ग्यास, अर्को यहाँ माइक्रो, तर यो चल्दैन। यो घडी चाहिँ कसको सानो नानीको होला। यो चाहिँ हाम्रो घरबाट फर्सी हो गाइज। अनि यहाँ चाहिँ यो अचार पाक्न चाहिँ धेरै टाइम लाग्छ जस्तो, किनभने हेर्नु न ग्यास यस्तो छ, ग्यास यस्तो भएपछि त कामै लागेन भने गाइज होइन। यस्तो पराठा बनाउँदै होइन, यस्तो ढङ्ग पनि चाहिन्छ कि पराठा बनाउनु होइन।
Look at.
लुक एट भनेर यो देखाउँछु, यो मैले बनाएको पराठा। अब लाज बचाएर बस कर पगली लागि क्या, माफ करना जमुना, मैंने तुम्हें पगली कहा।
बस कर पगली, बस कर, बस कर। कोही बात नहीं, होगी थोड़ी सी।
ल गाइज, आजलाई यति नै, bye bye, thank you for watching. अब भोलि भेटौँला, भोलि चाहिँ म कन्सल्टेन्सी जान्छु। Bye bye.